ल बिहानको चिया हो यो मेरो, के पनि पसिहालेछ। यो आमालाई, यो आपालाई, यहाँ चाहिँ चिया ठुलो सानो सानो लास्टमा चाहिँ सबैजनालाई। Hello everyone, good morning सबैजनालाई, welcome to my vlog, new day new vlog है। र तपाईँहरू सबैजनालाई फेरि पनि स्वागत छ। र आज चाहिँ स्कुल पनि छुट्टी छ होइन। अन्त बिहान बिहानै कहाँ जाँदैछु भने चाहिँ यही हातको देखिसक्नुभयो होला, घाँसमा जाँदैछु। आज चाहिँ आपासँग गएको कि आपाले चाहिँ मलाई छोडेर माथि पुगिसक्नु भयो, छोडेर चाहिँ यहाँ पुगिसक्नु भएन कि। अन्त म चाहिँ हिँड्न नसकेर चाहिँ बिस्तार बिस्तार जाँदैछु। अब आमा हुनुभए त पर्खिँदै लानुहुन्थ्यो, आज त आपासँग आएको कि। आपा त रनिङ हो रनिङ। आया यस्तो का ऊ माथि पुगिसक्नु भएछ आपा चाहिँ। अस्ति हामी आएको जग्गा चाहिँ यहाँ हो। अस्ति हामीले काटेको चाहिँ योहरू हो, आमा र मैले काटेको योहरू सबै हो। यो जति नै यो चिल्लै छ नि योहरू जति नै सबै योहरू चाहिँ आमा र मैले काटेको। अन्त आपा चाहिँ उता आपा यहीँ हुनुहुँदो रहेछ, आउँदैछु म चाहिँ। अन्त भर्खर आयो हुँदैछ, आपा चाहिँ अघि आएर पनि काट्नु हुँदो रहेछ यहाँनिर हो, काट्नु हुँदो रहेछ यहाँ। आइया हौ कति छिटो आमा, रकेट रकेट पराई पराई त रकेट नि। आज आपासँग घाँसमा आएको रकेट कुदाइले चाहिँ नि त्यति त पुरिआएछ, भारी पुगेछ होइन। मेरो चाहिँ अब भारी पनि पुग्न आँट्यो हो, यहाँनिर पुग्यो। ल यतिले चाहिँ ड्याङ्गै पुग्यो मेरो भारी चाहिँ। आपा पनि घाँस लिएर आउनुभयो, अब म पनि चलो। यहाँ नामलाई उयो भएछ नि बट्टा चाहिँ। ल जाउँ,
ल जाउँ। ल
त्यसपत्ता त झऱ्यो नि। लु लु जाउँ आपा। ला बोरा
पछाडि ल।
ल बल्ल आइपुग्यो। उफ आपा चाहिँ फेरि भारी बोकेर भए पनि रकेट हो, आपा चाहिँ पुगिसक्नुभयो। मेरो चाहिँ सर्टकट चाहिँ यताबाट छ कि यहाँबाट जानुपर्ने छ। ऊ आपा चाहिँ ए रकेट छ रकेट आपाको चाहिँ। म चाहिँ यताबाट जानुपर्ने। ओ my God, तर यहाँबाट पनि चिप्लो चिप्लै छ हो, तर यहाँबाट चाहिँ छिटो नि त, उता घुमिबस्नुभन्दा चाहिँ। तर फेरि यहाँ चाहिँ अप्ठ्यारो रहेछ नि त बाटो चाहिँ, तर पनि केही छैन। यहाँबाट चाहिँ म हिँडेर यहाँ चाहिँ बाटो बनिरहेछ। अयो झन्डै गएँ नि हौ। अब कताबाट जानुपर्ने? यहाँबाट चाहिँ छिर्नुपर्ने। वा सिजन फुल, सिजन फुल कति मजाले फुलिरहेको रहेछ। म पनि आइपुगेँ। सिबी उम्रेछ, सिबी उम्रिँदो रहेछ। फाइनल म पनि त आइसकेँ नि त होइन। जे भए पनि मैले तेजपत्ता पनि ल्याइरहेको छु चियामा खानुको लागि। गुम्बा डाँडाबाट, गुम्बा डाँडाबाट। आमाम, आपाले चाहिँ घाँस ल्याएर पनि गाईलाई हालिसक्नु भएछ। ऊ उइयाम्मा, म त मर गई। ओइला दुःख। जे भए पनि घर चाहिँ आइपुग्यो। भित्तामै अड्केछ अब, यसलाई अलिक तान्नुपर्छ यसरी। यहाँ मैले तेजपत्ता ल्याइरहेको छु।
तेजपत्ता यहाँ हेर्नुहोस् है, पसिनाले यहाँनिर मैले तेजपत्ता ल्याएको छु। ट्याङ ट्याङ चियामा खानु दामी हुन्छ। अनि त्यही भएर म चाहिँ यो लिएर गएको घरपट्टि। तेजपत्ता चिनीको चियामा खानु क्या दामी हुन्छ है। माथि चाहिँ झ्याप्पा परेर उयो रहेछ नि त, यसको बोट रहेछ नि त। अन्त मैले चाहिँ यो चाहिँ काटिकन ल्याएको हो, यत्रो ल्याएको छु। फुलै फुल फुलै फुल, तोरी अरे मुला, त्यहाँबाट साग फुलेर चाहिँ यस्तो भइरहेछ, सित्तै सित्तै हो। यसलाई चाहिँ अब लगेर चाहिँ सरङमा सुकाउनु पर्छ। यी तेजपत्ता ल्याएको यहाँ
कहाँबाट?
माथि रहेछ कि।
ए मसिनो खालको
ओइ को आएको छ हौ त्यहाँ? ल्या ए हो, ओइ देखिरहेको छ हौ।
सोचेर लुकेको। अघि नै म लुकिरहेको त्यहाँ नि म त लुकेको।
ऊ ठोक्यो फ्यापुलो भन्न, खै फ्यापुलो भन्यो। अलरेडी टिका बनाएछ ल्या। फ्यापुलो भन्न
रातो टिका निधारमा भन्ने नानी।
छिटो। हात जोडेर
फ्यापुलो आनी भन्न।
चाहिँ खानासाना खाएर पनि अब आफ्नो आफ्नो कामतिर लागिसकेका छौँ है। अन्त आज चाहिँ अब आमाले चाहिँ आलु खनौँ भन्नु हुँदै थियो, तेजपत्ता त यहीँ पो रहेछ। र अब म चाहिँ आलु खन्नतिर लागेको हो। यहाँ काँटा यहीँ रहेछ। सो गाइस, म चाहिँ अब आलु खन्नु जाँदैछु। आमाले आधी खनिसक्नु भएछ हो। म चाहिँ तानतुन के गर्दा गर्दा अलिक ढिलो भयो आमाभन्दा होइन। आमा चाहिँ खन्नु हुँदै रहेछ। नाना कहाँ?
तपाईँ अगाडि आयो नि त।
घाँसमा जानुभएको तपाईँ?
म भएर मान्छेहरू अड्क्यो होला भनेर
ऊ आमा चाहिँ आलु खन्नु हुँदो रहेछ, आधी उधी सकेछ।
तपाईँलाई खोज्दै
यहाँनिर चाहिँ आलु खनाइ हुँदैछ हो। यति चाहिँ निकाल्यो हामीले, त्यति बेसी त छैन।
त्यति बेसी त छैन है। उयो रोग लाग्यो नि त, नभए त अलिक सिपाउने थियो कि।
ऊ सानो सानो भयो नि लु।
अहिले निकालेको थियो।
थोरै चाहिँ निक्लेन।
मैले पनि अघि दुई तिनपल्ट त्यसरी निक्ल्यो।
एक खेप चाहिँ वार्रै तानेको थिएँ, थोरै निक्लेन ल। ए दुई झ्याङको
एक दुई झ्याङको हो त्यो। एक झ्याङकै त्यति हुँदैन नि।
थोरै चाहिँ निक्लेन हौ, बुरुङरुङ हुरु। आमा र मैले चाहिँ यति चाहिँ खन्छ क्या अब। 3 ड्याङ छ हो। वाह, हेर्नुहोस् न कत्रो कत्रो छ, तर पनि दामी दामी छ। वाह, तर अझै निक्लिन्थ्यो होला कि, तर हामीले चाहिँ अस्तिदेखि निकाल्दै सब्जी खाँदै थियौँ हो। अन्त सब्जी नभएर अन्त निकाल्दै सब्जी खाँदै गर्दै थियौँ। अनि त्यही भएर चाहिँ यसो आज चाहिँ लु खनिदिउँ भनेर चाहिँ फ्री भएको बेला खनिहालौँ भनेर चाहिँ आमा र म चाहिँ, अन्त मेरो पनि स्कुल छुट्टी छ, अनि त्यही भएर आमा र म चाहिँ आलु खन्नुतर्फतिर लागेर चाहिँ यति निकालिसकेको छौँ। र अब चाहिँ 3 ड्याङ जस्तो छ नि आमा। त्यहाँबाट मलाई फेरि भाउजूले भिडियो बनाउनु जाउँ भन्नुहुँदैछ, त्यतातिर जानुपर्ने होला है। लु यति चाहिँ अब डोकोमा हालेर लानुपर्ने।
त्यता पनि पक्रिनु पर्ने। यो
लु हामीले बोरामा पनि हालिसक्यो, ए उयस डोकोमा पनि हालिसक्यो हो। अब यो म हातमा बोक्छु ल, सक्छु हौ, सक्छु त म,
अह सक्दैन। अह पिल्सिन्छ नि त। यो यता लैजाउँ होइन नसक्ने रहेछ।
पिल्सिँदैन हौ। ऊ कता छोडिरहेको थियो, ऊ पर पनि छोडिरहेको छ ऊ।
आइ धन्नै पल्ट्यो।
उइसे
भयो।
लु भयो, बास भयो।
दाजु
ल्या खै यता आउनुहोस् त।
नानी उरिँदा पुग्दैन।
लु नपोख्ने भयो अब चाहिँ। लु जाउँ त, म काँटाहरू बोक्छु।
योहरू चाहिँ अलिक कलिलै छ नि त। आजको काम पनि सक्यो अब ढुक्कै हो। उफ, लु गाईलाई पानी पनि दिएँ मैले चाहिँ हो। काम पनि सक्यो अब। कहाँ ए पुरुरु झरेछ त आलु त बाटैभरि त। कुन त कहाँबाट झर्दैछ है। बिस्तारै जान्छ हुन्छ। बाछाले मात्रै खायो, फेरि माउ खाँदैन, यस्तो त छ अब। म चाहिँ अहिले बेलुकाको चाहिँ गाईलाई फेरि दानासाना दिएर पनि आएको हो। अन्त र आजको भ्लग पनि यहीँसम्म देखाउन चाहन्छु तपाईँहरू सबैजनालाई। र आजको भ्लग कस्तो लाग्यो होइन, लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनुहोस् होला। बाई बाई सबैजनालाई, thank you for watching. यहाँनिर चाहिँ दादाले चाहिँ मिठाई पठाइदिनु भएछ यहाँमा।
आमामा, फेरि पठाउनु भएछ।
टोस हो, त्यहाँ भुजा रहेछ, अन्त यो कुकिज रहेछ, अन्त यो के हो, यो डोनट रहेछ हो। यो बिहानको खाजा। Thank you so much दादालाई, पेदुङको कान्छा दादालाई हो, धेरै धेरै धन्यवाद मिठाई पठाइदिनु भएकोमा।